नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने केही अलिकति बजारमा अन्तिम आवरमा आएर चाहिँ केही करेक्सनको चाहिँ केही सङ्केत देखिएको छ। म आवरली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भनेदेखि पनि यो रेसिस्टेन्टको एरियामा गएर केही रेसिस्टेन्ट लिन खोजेको छ, सपोर्ट तल्लो एरियामा बनाइरहेको छ है त। हामीले अब आगामी दिनमा लिनुपर्ने रणनीति कस्तो रहन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ, किनकि हामीहरूले दुई कारोबार दिन लगभग लगभग आजको कारोबार दिन र हिजोको कारोबार दिन यो एरियामा गएर अप्पर प्राइस चाहिँ रिजेक्सन भएको वाला देख्न सकिन्छ हैन। आज क्यान्डल भने रेड छैन, बिहान सुरुवाती चरणमा सामान्य ओपनिङ भएको बजारले त्यति धेरै ग्याप ओपनिङ नभएको भएर आज सामान्य 7 अङ्कले बढ्दै गर्दाखेरि पनि के भएको छ त भन्दाखेरि चाहिँ क्यान्डल हरियो नै बनेको छ, स्वाभाविकै हो। र हामीहरूले अन्तिम आवरमा जुन घटेको छ त्यो घटाइलाई कसरी बुझ्ने हैन, त्यो किन घटेको हो, रिजन के हो, त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले गरेका कमेन्टहरूलाई हेर्नेछौँ, एसएस फोरबाट आएका बाई सिग्नललाई हेर्नेछौँ, ब्रोकरको फ्लोर सिट हेर्नेछौँ, टप 10 ब्रोकरहरूले के के गरेका छन् होइन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले गरेका कमेन्टहरूलाई पनि विशेष हेर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। अब हामीहरूले लिने रणनीतिको बारेमा आज विशेष चर्चा परिचर्चा रहनेछ। पहिला सामान्य अपडेट गरौँ, त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस् हौसला स्वरूप, र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ मलाई गरिदिनु होला है त। तपाईँमा केही जिज्ञासा उब्जेको हुनसक्छ, त्यो मलाई चाहिँ अलिकति कमेन्टमा लेखिदिनु भयो भने मलाई पनि सजिलो हुनेवाला छ, तपाईँलाई पनि केही जिज्ञासा छ भने जिज्ञासा पुरा हुनेवाला छ है त। त्यसैले गर्दाखेरि चाहिँ ल नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 7.13 अङ्कले बढेको हो, 0.25 पर्सेन्टेजले। आज 2765.88मा पुगेर क्लोजिङ दिएको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि 9 अर्ब 90 करोडभन्दा माथिको टर्नओभर छ। आज कित्ताबाट घटेको छ, 1,78,65,703 कित्ताको चाहिँ आज खरिद बिक्री भएको हो। सुरुवाती चरणमा सामान्य ओपनिङ भएको बजार बढ्दै गर्दाखेरि 2774सम्म पनि पुग्यो। आएको सामान्य करेक्सन माथि नै डाइजेस्ट भयो। त्यस पछाडि एउटा डबल प्याटर्न बनेर मार्केटले एउटा राम्रो गति लिइरहेको थियो, तर पनि लगानीकर्ताहरूले 2 बजे पछाडि चाहिँ के गरे त भन्दा एउटा माथिल्लो पिक पोइन्टमा पुगिसके पछाडि ठ्याक्कै भन्ने हो भने 2780को एरियादेखि 2800देखि 2780देखि 2800सम्मको पोइन्टलाई चाहिँ सेलिङ अपर्च्युनिटीको हिसाबमा अहिले लिइरहेका छन् भन्ने अर्थ लाग्छ। हिजोको कारोबारमा पनि कारोबार दिनमा 2785 86सम्म पनि पुगेको थियो होइन, त्यो एरियाबाट गिरावट आएको हो। आज पनि बन्ने प्रयास गर्यो, त्यो एरियामा पुग्दा बित्तिकै के आयो त भन्दाखेरि सेलरहरू हाबी भए र आजको बजारमा के गरिएको छ त भन्दाखेरि चाहिँ बजार घटेर बन्द भएको छ होइन। यो एरियासम्म पनि आएको थियो अन्तिम आवरमा अथवा अन्तिम 2-3 मिनटमा त केही बढाइएको छ, तर पनि आज मार्केट 2762सम्म पनि आएको थियो अघि, त्यस पछाडि फर्केको हो र रेड पनि बजार चाहिँ बन्न खोजेको थियो होइन। रेडमा पनि केही कारोबार त भयो, तथापि 7.13 अङ्कमा चाहिँ पुगेर 2765.88 अङ्कमा पुगेर चाहिँ मार्केट बन्द भएको छ। 7.13 अङ्कले बढेको हो बजार। आज बढ्दै गर्दाखेरि 104वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 132वटाको गुम्यो, 9वटाको जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जिएमएलआईमा अझै पनि पोजिटिभ सर्किट हान्ने क्रम जारी नै छ। आज एनएलओको पनि आज कारोबार भएको छ, 9.97 पर्सेन्टेजले बढेको हो होइन। यसको अलिकति फुल ट्रेड सेयर कम भएको भएर चाहिँ यसको कारोबार खासै भएको देखिँदैन। आज भने यो कम्पनीको कारोबार लगभग भएको देखिन्छ। आज टोटल ट्रेड चाहिँ 5वटा ट्रेड भयो, 60 कित्ताको चाहिँ आज खरिद बिक्री भएको थियो है त। यो एनएलओको यो कम्पनीको कारोबार भएको हामीले झ्याप्प देख्न पाउँदैनौँ। एसएमबी त्यसै गरी बिडिसी, एनआरआइसी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन् भने लुजरबाट हेर्नुहुन्छ भने वेन लघुवित्त, आरएचजिसिएल, आरएलएफएल, सिएचएल, बिएनएल लगायतका कम्पनीहरू आज के गरेका छन् त भन्दा टप लुजरको लिस्टमा छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, एचआइडिसिएल, एनआरएन, सिआइडिसीका लगायतका कम्पनीहरू टर्नओभरबाट अगाडि, भोल्युमबाट HIDCL, promoter, HRL, HIDCL, GHL, NRIC र ट्रान्जेक्सन हुनेमा धेरै पटक ट्रान्जेक्सन हुनेमा धेरै लगानीकर्ताहरूको आकर्षण रहेका कम्पनीहरूमा भने एचआरएल, एनआरआइसी, एचआइडिसिएल, निफ्रा, सोना लगायतका कम्पनीहरू छन्। आज समरी वाइज हेर्नुहुन्छ भने 312वटा कम्पनीको चाहिँ आज कारोबार भएको हो। 312वटा कम्पनीको 97,562वटा ट्रान्जेक्सन हुँदै 1,78,65,703 कित्ता 9 अर्ब 90 करोड 93 लाख 86,227 रुपियाँमा खरिद बिक्री भएको छ है त। सब इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज ब्याङ्किङ सामान्य बढेको छ 0.02ले।
विकास ब्याङ्कमा र फाइनेन्समा सामान्य गिरावट, होटल एन्ड टुरिज्ममा सामान्य बढोत्तरी, हाइड्रो इन्डेक्स न्युट्रलमा रह्यो आज। इन्भेस्टमेन्ट 0.77, लाइफ 0.81, म्यानुफ्याक्चरिङ 0.18, माइक्रो फाइनेन्स 0.15, म्युचुअलले घटेको छ, अरू सामान्य बढे पनि। नन लाइफ 0.28ले घट्यो, अदर इन्डेक्स 2.90ले बढेको छ, ट्रेडिङ इन्डेक्स भने 2.51ले आज घट्न पुगेको छ है त। ट्रेडिङ इन्डेक्समा रहेका दुईवटै कम्पनी आज बिबिसी पनि आज लगभग लगभग 2.67 पर्सेन्टेजले घटेको हो। लगभग लगभग बिबिसी अब खरिद गर्ने ठाउँमा चाहिँ आएको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। मैले टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। नेप्सेको टेक्निकल्ली एनालाइसिस यदि हेर्नुहुन्छ भनेदेखि एउटा रेसिस्टेन्टको एरियामा गएर रेसिस्टेन्ट फेस गरिरहेको छ। यो एरियामा एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, छ पटक र यो पटक पनि मान्न सकिन्छ सात पटक र अहिले दुई पटक, 9 पटक चाहिँ यो एरियामा के रेसिस्टेन्ट लिँदै फर्किँदै लिँदै फर्किँदै गरेको छ डेली टाइम फ्रेममा। र सपोर्ट माथि माथितिर सरिरहेको छ र रेसिस्टेन्ट एउटै एरियामा फेस गरिरहेको छ। जब यो एउटा रेसिस्टेन्ट फेज अथवा रेसिस्टेन्ट जब ब्रेकआउट हुन्छ त्यस पछाडि मार्केटमा एक किसिमको उछाल नै आउनेवाला छ। र मैले हिजो पनि भने तपाईँले यो माथिल्लो एरियामा आइसके पछाडि यो एरियामा रेसिस्टेन्टमा खरिद गर्नभन्दा, रिस्क लिनभन्दा यो एरिया ब्रेकआउट हुन दिनुहोस्, त्यस पछाडि चाहिँ तपाईँले स्ट्रङली बाईको लागि चाहिँ जान सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ। मैले लगभग लगभग अस्तिको कारोबार दिन पनि मैले भनेको थिएँ होइन। यो एरियामा रेसिस्टेन्ट लिएर फर्केको छ, तर पनि तपाईँहरूले बाईको लागि जान सक्नुहुन्छ, स्टप लस अलिकति धेरै राख्नुहुन्छ भनेर। र अहिले त्यो प्राइसभन्दा माथि नै छ, तर पनि अहिले हामीहरूले के आधार अथवा के दृष्टिकोणले हेर्न सकिन्छ भनेदेखि यसरी ब्रेकआउट हुन्छ भने यसरी झरेको भए के हुन्थ्यो त, तल्लो एरियातिर आउँथ्यो। अहिलेसम्म ग्रिन क्यान्डल नै बनेर बढिरहेको छ मार्केट। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने लगभग लगभग 7 कारोबार दिन जति चाहिँ ग्रिन क्यान्डल बनेरै मार्केट बढिरहेको छ। एउटा रेड क्यान्डल फर्मेसन हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान लगभग लगभग छ नै होइन। यो एरिया ब्रेकआउट हुन्छ भने भोलि ब्रेकआउट हुनेवाला छ, भोलि त बन्द छ क्यारे पर्सि। यसरी ब्रेकआउट हुन्छ, यसरी रिटेस्ट हुन आउँदाखेरि चाहिँ हामीहरूले खरिदको लागि जाने हो, नत्र भने यो एरियाबाटै डाउन ट्रेन्ड समात्छ भने चाहिँ यो एरियासम्म वेट गर्ने हो भनेर मैले भनेको थिएँ। र मेरो एनालाइसिसले म अहिले त्यसैमा पनि स्टिल त्यही डिसिजनमै म रहेको छु होइन। जो साथीहरूले यो एरियामा बाई गर्नुभयो उहाँहरूलाई त कुनै प्रब्लम भएन, उहाँको पोर्टफोलियो अहिले प्लसमै छ, पोर्टफोलियो प्रफिटमै छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अहिलेकै यो सेम प्राइसमा गएर उच्च किसिमले अथवा आक्रामक भएर बाईको लागि चाहिँ म भनिनँ होइन, केही छ भने होल्ड गर्न सक्नुहुन्छ। सेल पनि भन्दिनँ, किन भन्दा यो एरियामा गएर जस्तै यो एरियामा पुग्यो, केही घटेर यो एरियासम्म पुगेको देखिन्छ होइन, यो एरियामा पनि सेम छ, यसरी नै घटेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा तपाईँलाई बिक्रीको लागि चाहिँ अवसर दिनेवाला छ। तपाईँले भोलि नै गएर बिक्री गरिहाल्नुपर्छ भन्ने छैन, तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्। नेप्सेमा बुलिस देखिन्छ होइन, बुल तगडा नै छ र बुल मार्केट लगभग लगभग कन्फर्मेसन भएको नै छ, भएको देखिन्छ होइन हर लक्षणबाट। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले लङ रन हो भने पनि होल्ड, लङ रनको लागि होल्ड र बाई मात्रै यो सेल होइन। सर्ट टर्मको लागि यदि हेर्नुहुन्छ भने यो एरियामा सेल गरेर यही एरियामा बाई गर्ने साथीहरूलाई त्यो पनि अपर्च्युनिटी हुनसक्छ होइन। यो एरियामा सेल गरे पनि फेरि हात बाँधेर बस्ने होइन, ब्रेकआउट हुँदा बित्तिकै फेरि यो एरियामा किन्न पनि तयार भएर बस्नुपर्छ 2-4 रुपियाँ महँगोमा पुगेर होइन। त्यो तपाईँको आँट नआउन पनि सक्छ। यो बिक्री गर्दा बित्तिकै आफूले मानव 250मा बिक्री गरेको 260 रुपियाँ हाल्न तपाईँले आँट नआउन पनि सक्छ, फेरि ट्रेन छुट्न पनि सक्छ होइन। त्यसैले गर्दा तपाईँले स्ट्रङली अहिलेको लागि चाहिँ आफूसँग भएको कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तल झर्दै गर्छ भने चाहिँ यो एरियामा आउँदाखेरि चाहिँ तपाईँहरूले बाईको लागि जान सक्नुहुन्छ। इन्डिकेटर वाइज त नेगेटिभ कुनै पनि छैन, हिजो हामीले डेली नै हेरेको हो, सबैबाट के छ त भन्दा buy signal, buy signal, buy signal नै रहेको छ, कुनैबाट पनि सेल छैन है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले वेट नै गर्नुहोस्, बिक्री भनिनँ। जबसम्म यो कि त सेयर बजारमा आइसके पछाडि यसरी अप्पर ब्रेकआउट हुँदा किन्न सक्ने होइन, यदि यो एरियाबाट लोवर ब्रेकआउट हुन्छ भने चाहिँ फेरि बेच्न सक्ने, यति चाहिँ आँट राखेर सेयर बजारमा इन्भेस्ट गर्नुपर्छ कि ट्रेडर्सहरूले भन्ने चाहिँ मेरो आशय हो है त। झ्यापझ्याप किन्ने त्यो ब्रोकरहरूलाई पाल्ने मात्रै मेसो भन्दा पनि तपाईँहरूले यसरी नै आफ्नो रणनीति बनाउनु होला है त। इन्डिकेटर वाइज खासै हेर्नु परेन, म सब इन्डेक्स हेर्छु। सब इन्डेक्सबाट म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा छु म। तपाईँले अहिलेको एउटा लगभग लगभग रेसिस्टेन्टको एरियामा छ, नेप्सेले रेसिस्टेन्ट तोड्दा बित्तिकै यसले पनि रेसिस्टेन्ट तोड्नेवाला छ होइन, र यसमा पनि बाईको लागि जान सक्नुहुन्छ। यसको रेसिस्टेन्ट भनेको 7392को एरिया छ र स्टप लसको पोइन्ट हेर्नुहुन्छ भने लगभग लगभग 6930 बिलो आउँछ भने आँखा चिम्लेर स्टप लसको लागि हेर्न सक्नुहुन्छ है त, किन भन्दा त्यो एउटा माथि नै बसिरहेको छ। त्यसैले गर्दा नन लाइफलाई हेर्नुहुन्छ भने अहिले नन लाइफमा केही करेक्सन चलिरहेको छ र यसको स्टप लस भनेको 12,700 बिलो हो, अहिले 12,863 पोइन्ट छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने अहिले तपाईँले स्ट्रङली बाईको लागि ब्रेकआउट गरेर बसेको छ होइन, यो एरियामा रेसिस्टेन्ट लिएको छ, तर रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि 13,620 बिलो आउँछ भने चाहिँ स्टप लसको लागि हेर्न सक्नुहुन्छ। त्योभन्दा माथि होल्ड र बाई नै भने। विकास ब्याङ्कको अहिलेसम्म 3 कारोबार दिन एउटै क्यान्डल एरियातिर खेलिराखेको छ, म बाई भनिनँ जबसम्म ब्रेकआउट हुँदैन। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने सेल भनेकै छैन, माथिल्लो एरियामा सस्टेन, अप्पर ब्रेकआउट हुन दिनुहोस्। यदि अहिलेको प्राइसमा गएर बाई गर्नुहुन्छ भने तपाईँले लगभग लगभग यो पुल ब्याक हो कि होइन भन्ने चाहिँ कन्फर्मेसन पाइसकेको छैन। फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा त्यस्तो राम्रो बढोत्तरी देख्न पाइएको छैन होइन। यो एरियालाई ब्रेकआउट मान्नुहुन्छ भने यो सपोर्टको एरियातिर अहिले लम्किराखेको छ। म आवरी टाइम फ्रेममा छु फाइनेन्स सेक्टरमा। हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावर अहिले के गरेको छ त भन्दा माथिल्लो एरियामा केही साइडवेज खेल्ने प्रयास गरेको छ, जतातिर ब्रेकआउट हुन्छ तपाईँले लगभग लगभग 3696तिर आउँदाखेरि चाहिँ एकुमुलेसन गर्ने, एउटा रेसिस्टेन्टको एरिया भनेको अब 3860को एरिया रहेको छ है त। यो थियो सब इन्डेक्स वाइज, नेप्सेको पनि हेरियो। त्यसै गरी तपाईँहरूले फ्लोर सिटलाई पनि हेरिहाल्नु के छ फ्लोर सिटमा, ट्रेडिङ फ्लोर सिट। फ्लोर सिटबाट हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकरको र 49 नम्बर ब्रोकरको एकदमै आक्रामक बाइङ देखिन्छ। 11.74 र 7.26 पर्सेन्टेजको मार्केटको टर्नओभर ओगटेका ब्रोकरहरू आज बाईको लागि गएका छन्। 45को सामान्य सेल छ, 34को बाई छ, 42को सेल छ, 28को बाई छ, 55को सेल, 6 नम्बर ब्रोकरको उच्च किसिमको बाई, 57को सेल छ भने 62 ब्रोकर नम्बरको चाहिँ केही बाई बढेको छ है त। टप 2 ब्रोकरहरूले चाहिँ आज बाईलाई नै अगाडि बढाएका छन्। ब्रोकर वाइज 58 नम्बर ब्रोकरलाई हामीले हेर्ने गरेका छौँ सधैँ। आज HRL, NRN, LICN, NRIC, SHEL लगायतका कम्पनीहरू बाई लिस्टमा देखिए भने यही ठाउँमा सेलको लागि अथवा सेलमा गएका कम्पनीहरू हुन्छ भने NRN, LICN, CSCL लगायतका कम्पनीहरू आज बिक्री गरेको हो 58 नम्बर ब्रोकरले भनेर यहाँबाट भन्न सकिन्छ। विशेष पूर्वबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरौँ के छ, कुनै आएका छन् भने। यसमा अहिले लगभग लगभग पुरानै कम्पनीहरू देखिएका छन्, यसमा केही मलाई चेन्जेस भयो जस्तो लागेन। 2025 2/13मा नै आएको बाई सिग्नल देखिन्छ होइन। यो कम्पनी पनि लगभग लगभग 2/13मै आएको छ, अहिले केही रिफ्रेस बाई सिग्नल भने आएका छैनन् है त एसएस प्रोबाट। त्यसै गरी सब इन्डेक्स वाइज हेरौँ के देखिन्छ सब इन्डेक्समा। आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेर्नुहुन्छ भने एउटा राम्रो इन्क्रिज भएको छ। तपाईँले फ्रेस बाई हो भने 7430 भन्दा माथि गएर क्लोजिङ दिन्छ भने स्ट्रङली बाईको लागि जान सक्नुभयो। नेप्सेको र अब तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि हेरौँ। केपिसिएल, यदि केपिसिएललाई तपाईँले यदि हेर्नुहुन्छ भनेदेखि केपिसिएल अहिले लगभग लगभग बुलिस अर्डर ब्लकको एरियामै आएको देख्न सकिन्छ, किनकि यो लोभन्दा यो लो तल छ होइन, यो सपोर्टको जोन पनि भत्काएर तल्लो पोइन्टमा आएको हो होइन।
यो एरियामा तपाईँ बाईको लागि यदि जाने हो भने पनि बाईको लागि जान सक्नुहुन्छ, तर स्टप लस भने 563 बिलो आउँदाखेरि चाहिँ तपाईँले स्टप लस चाहिँ गर्न नभुल्नु होला है त। त्योभन्दा माथि मैले तपाईँले यो एरियामा ठ्याक्कै बाईको लागि त म भन्दिनँ, किन भन्दा माथिबाट तान्दै गर्दा फिबोनाचीको लेभल 0.23सम्म चाहिँ जान पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर अर्डर ब्लकको एरिया हेर्नुहुन्छ भने बुलिस अर्डर ब्लकको एरियामै रहेको छ। तपाईँ बाईको लागि जान चाहनुहुन्छ भने बाईको लागि जान सक्नुहुन्छ। स्टप लस मैले भनि नै हालेँ, 560 बिलो स्टप लस राख्नु होला है त। त्योभन्दा माथि चाहिँ होल्ड गर्नुहोस्, सक्नुहुन्छ बाई गर्नुहोस्। बेच्ने टाइम चाहिँ घर्किसकेको छ। माथिल्लो प्राइसमा लगभग लगभग 650सम्म पनि पुगेको थियो हैन। NLG broker holding sell zone, एनएलजीले तलतिर अहिले फेरि आएको जस्तो लाग्छ मलाई। एनएलजीमा हेर्नुहुन्छ भने जब यो एरियालाई ब्रेकडाउन गरेको थियो, यो एरियामा केही सेल सिग्नल दियो होइन, यो एरियालाई ब्रेकआउट गरिसके पछाडि यो एरियाबाटै फर्किनु पर्थ्यो, केही नेगेटिभ सेन्टिमेन्ट। म आवरली टाइम फ्रेममा छु। यसरी लोवर ब्रेकआउट भइरहँदाखेरि चाहिँ 81 तलतिर आएको छ र पछिल्लो स्विङ पनि लगभग लगभग 1081सम्म पुगेको छ होइन। र अहिले लोवर लो लोवर हाई बन्दै चाहिँ तल्लो एरियामा यानि कि एउटा बुलिस अर्डर ब्लककै एरियामा आएको छ। र यो यदि कम्पनी झर्दै गर्छ भने लगभग 880सम्म आउने चान्स हुन्छ, त्योभन्दा तल आउने सम्भावना छैन। र यो कम्पनी फर्किन पर्ने भनेको 930-32तिरको एरियाबाट यो कम्पनी चाहिँ लगभग टेक्निकल्ली हेर्नुहुन्छ भने यतिबाट चाहिँ फर्किनुपर्छ है त। यो कम्पनीलाई यसरी राम्रै किसिमले बढाएर लैइएको छ होइन। यो एरियालाई ब्रेकआउट गराइयो, यो टार्गेट यो थियो होइन। हामीहरूले पहिलो टार्गेट भनेको 1100को लिएका थियौँ, 1120-25को टार्गेट, त्यो टार्गेटलाई ब्रेकआउट गराए र माथिल्लो एरियामा सस्टेन गरिराखेको थियो। यो हाई चाहिँ ब्रेक गर्न सकेन, लगभग लगभग धेरै कारोबार दिन चाहिँ अथवा कारोबार समय चाहिँ ब्रेक हुन सकेन, लोवर ब्रेकआउट गर्यो र यो सपोर्टमा आउँदै गर्दाखेरि चाहिँ अथवा पहिलाको रेसिस्टेन्टमा आउँदै गर्दाखेरि चाहिँ सपोर्ट नलिकन तलतिर भत्काइरहँदाखेरि चाहिँ तपाईँले यो एरियामा बिक्रीको लागि हेर्न सक्नुहुन्थ्यो। तर बिक्री गर्ने त्यति धेरै समय पनि दिइसकेको छैन। म आवरली टाइम फ्रेममा लगातार 4 आवरमै तल्लो एरियासम्म आइपुगेको छ कि होइन। यसको केही फन्डामेन्टली रिपोर्ट त मैले हेरेको छैन, तर पनि फन्डामेन्टली रिपोर्ट चाहिँ केही नेगेटिभ छ कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। यदि ब्रोकरको कुराकानी गर्दै हुनुहुन्थ्यो, मैले ब्रोकर पनि हेरिदिइहाल्छु। लगभग घट्दै गर्दाखेरि चाहिँ फेब्रुअरी 25बाट सम्हालिएको देखिन्छ, सरी फेब्रुअरी 16, 80,000 किता 71 नम्बर ब्रोकरको होल्डिङ देखियो। त्योभन्दा पहिलाबाट हेर्नुहुन्छ भने 71 नम्बर ब्रोकरले नै यसलाई अलिकति होल्ड गरेको छ, त्यति धेरै चाहिँ होल्डिङ छैन, जम्मा 80-81 हजार होल्डिङ देखिन्छ है त। यो एरियामा आइरहँदाखेरि चाहिँ ब्रोकरबाट त्यति धेरै सन्तोषजनक भने छैन। तर अबको यदि सेलिङ टार्गेट यदि हेर्नुभएको भने मार्केटमा नेप्सेले पनि लोवर ब्रेक आउट अथवा ब्रेकडाउन गर्छ भनेदेखि तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। यो कम्पनी अलिकति धेरै घटेको भएर होइन 960 अथवा 930 भन्दा बिलो आउँछ भने चाहिँ तपाईँले स्टप लसलाई नै हेर्न सक्नुहुन्छ होइन। तपाईँको माथिल्लो एरियामा चाहिँ बाई छ भने, तर यो एरियामा बाई छ भने तपाईँले होल्ड नै गर्नुहोस्, किनकि यो एरियाभन्दा बिलो आउने सम्भावना एकदमै कम हुन्छ। यो एरियामा आएर केही सस्टेन त गर्न खोजेको छ, आज पनि घट्यो होइन, धेरै समयदेखि चाहिँ यो कम्पनी घटिराखेको छ कि। र ठ्याक्कै बढ्दै गर्दाखेरि चाहिँ टार्गेट भने तपाईँले 1100 भन्दा माथिको टार्गेट चाहिँ अब नराख्नु होला होइन, त्यहाँ एकपटक बिक्री गरेर फेरि बस्नु होला है त। रिधि हाइड्रो पावर, रिधिको कुराकानी गर्नुहुन्छ भने रिधि सपोर्टको जोनमा छ, 230को एरियातिर रहेको छ। तपाईँको स्टप लस पनि हिट भइसकेको छैन, टार्गेट पनि हिट भएको छैन। टार्गेट 250 भन्दा माथि नराख्नुहोस्। स्टप लसको यदि बिन्दु हेर्नुहुन्छ भने भोलिको कारोबार दिनमा लगभग लगभग 3 रुपियाँ अहिले 30को एरियामा रहेको छ, 27 भन्दा बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला। यो एउटा राम्रो सपोर्टको जोन हो, तपाईँले यो सपोर्ट भत्काउँदा बित्तिकै बिक्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तर अहिले सपोर्ट ब्रेकभन्दा पनि यो रेसिस्टेन्टतिर जान्छ कि जस्तो चाहिँ मैले देखेको छु कि रिधि पावरमा है त।
जीएमएफपीएस कतिसम्म होल्ड गर्ने? 2200सम्म पुग्छ, 1870को डब्लुएसिसी रिप्लाईमा छ। जीएमएफपीएस जीएमएफबीएस त म आवली टाइम फ्रेममा छु होइन। तपाईँको टार्गेट चाहिँ करिब करिब 1970 भन्दा माथिको टार्गेट चाहिँ पहिलो टार्गेट नराख्नु होला। मातृको सेलिङ टार्गेट, मातृ बल्ल जुरुमरा जस्तो लाग्छ मलाई। आइपिओबाट आइसके पछाडि पनि यो त्यति धेरै राम्रो उछाल आइसकेको छैन यसमा होइन। यो आइपिओबाट आएको दामभन्दा पनि तलतिर आएर कारोबार भयो, 1148सम्म आएर कारोबार भयो, अहिले 1348 छ। सेलिङ टार्गेट त तपाईँले अहिले त सेलिङ गर्ने कुरै छैन। सेलिङ टार्गेट 1600को राख्नु होला, 1600भन्दा बिलो सेल भनिन। Technical point of technical view यसरी हेर्दै गर्दाखेरि चाहिँ यो एरियामा रेसिस्टेन्ट लेखिन्छ, सम रिटेस्ट, यो एरियालाई अप्पर ब्रेकआउट, यो एरियासम्म रिटेस्ट, यो एरियासम्म आए पछाडि यसरी बढेर जान्छ कि यस्तो कम्पनी है त। तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्, सक्नुहुन्छ चाहिँ बाई गर्नुहोस्। यसरी ब्रेकआउट भएर रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ तपाईँले बिक्रीको लागि भने जाने होइन कि यस्तो मातृ जस्तो कम्पनीमा एउटा राम्रो खालको सेटअप बनेको छ है त बाईको लागि। निफ्रा सेलिङ टार्गेट हेरौँ, निफ्रा के देखिन्छ। निफ्रा लगभग लगभग एउटा सेलिङ जोनमै रहेको देखिन्छ है त। निफ्रालाई 297को एरिया, यसलाई ब्रेकआउट हुन्छ भने त्यसपछिको टार्गेट 362 भन्दा माथिको टार्गेट अहिलेलाई सेट नगर्नु होला। वाच लिस्ट, मैले वाच लिस्ट होइन, म भोलिको कारोबार दिनमा मैले बाई लिस्ट नै बनाएर ल्याउँछु है त। अप्पर ब्रेकआउट हुन्छ भनेदेखि चाहिँ मैले बाई लिस्टकै लागि चाहिँ म तयारी गरेको छु, केही कम्पनीहरूलाई हेरेर एनालाइसिस गरेर होइन, केही ब्रोकरबाट हुन्छ कि टेक्निकल्ली देखिन्छ कि सेटअप बनेका कम्पनीहरू म ल्याइदिन्छु है त। एचआरएल नेक्स्ट टार्गेट, एचआरएलमा त अहिले टार्गेट सेट गर्ने बेला भइसकेको छैन, यसरी ब्रेकआउट भइरहेको छ, मैले वाच गर्दै थिएँ। म आवली टाइम फ्रेममा छु। आज चारवटा आवरमा बन्दै गर्दाखेरि चाहिँ माथिल्लो एरियामा गएर केही रिजेक्सन भएको देखिन्छ, तर पनि यो रिटेस्ट हो। यसरी अप्पर ब्रेकआउट गरिसके पछाडि एउटा लगभग लगभग सेलिङ जोनमै पुगेको थियो, अस्ति लगभग 1025को एरियासम्म पुगेर सेलिङ आएको थियो होइन, त्यो एरियामै अहिले पुगेको छ भने पछाडि तपाईँले एक लेभलमा बिक्री गर्न खोज्नुभएको हो भने पनि बिक्रीको लागि चाहिँ म भनिनँ कतिसम्म बिक्री भनिनँ भनेर भन्नुहुन्छ भने लगभग यो कम्पनी झर्दै गर्दाखेरि चाहिँ लगभग 990सम्म रिटेस्ट हुन सक्छ। फिबोनाची अनुसार 0.23सम्म आउनु भनेको साइडवेज नै मानिन्छ है त। त्योभन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्नुहोस् अथवा प्रफिट बुकलाई हेर्नुहोस्, त्योभन्दा माथि होल्ड नै गर्नुहोस्। यसको टार्गेट लगभग लगभग 1200सम्मको टार्गेट चाहिँ पुग्छ कि जस्तो चाहिँ मैले देखेको छु कि। युएआइएल सेलिङ टार्गेट, युएआइएल अहिले प्राइस हेर्नुहुन्छ भने 704। मैले यो एरियातिर अलिकति केही उठाएको थिएँ, मैले यही एरियातिर मैले लगभग लगभग निस्के जस्तो लाग्यो, होल्ड गरिनँ, मसँग पनि पहिला थियो। सेलिङ टार्गेट हेर्नुहुन्छ भने 720, त्योभन्दा माथिको टार्गेट सेट नगर्नुहोस्, मैले भनि नै हालेँ 720 भन्दा माथिको टार्गेट चाहिँ अहिलेलाई सेट गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लागेन। र एकुमुलेसन गर्ने हो भनेदेखि पनि तपाईँले 678 भन्दा यो एरियातिर चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है त। तपाईँले एकुमुलेसन गर्ने हो भने पनि मैले जोन भनि नै हालेँ, अबको जोन चाहिँ लगभग स्ट्रङ सपोर्टको काम चाहिँ यसले गर्नेवाला छ। यो एरियामा धेरै पटक रिएक्ट गरेको देखिन्छ। म आवरी टाइम फ्रेममा छु र पहिलाको रेसिस्टेन्ट हो, अहिलेको सपोर्ट लिइरहेको छ भने पछाडि तपाईँले 680सम्म चाहिँ स्ट्रङली होल्ड पनि गर्न सक्नुहुन्छ। त्यो एरियामा आउँदा एभरेजिङ पनि गर्न सक्नुहुन्छ। युआइएलमा सेलिङ टार्गेट हेर्नुहुन्छ भने त 725को एरिया अथवा 20देखि माथिको एरियालाई चाहिँ हेर्न सक्नुहुन्छ पहिलो टार्गेट। त्यसपछिको टार्गेट सेट गर्नुहुन्छ भने लगभग 800तिरको टार्गेट चाहिँ राख्नु होला। 800भन्दा माथिको टार्गेट चाहिँ मैले सेट नगर्नु होला नै भने युआइएलमा।
सोना म्यानुफ्याक्चरिङको राम्रो पर्फर्मेन्स छ। सोना कम्पनी हेर्नुहुन्छ भने यो एरियातिर गएर एउटा रेसिस्टेन्ट त लियो होइन, आज केही घट्न पुगेको छ र यसलाई कतिखेर बाई गर्ने भनेर भन्नुहुन्छ भने तपाईँले घट्दै गर्दाखेरि चाहिँ 500तिर आउँछ भने बाईको लागि नि हेर्नुहोस्, गो फर बाई, 500को एरियातिर go for buy. Stop loss कति बेला भन्नुहुन्छ तपाईँसँग छ, यदि स्टप लस भने चाहिँ लगभग लगभग 500 बिलो नै आउँछ भने तपाईँले 500 अथवा 490 भन्दा बिलो आउँछ भने के गर्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ। यो एरियामा गएर बिक्री भनिनँ, रेसिस्टेन्टको एरियामा छ छनलाई, तर पनि यो कम्पनी अलिकति राम्रो बढिरहेको भएर एउटा लगभग लगभग प्यारालल किसिमले नै बढिरहेको छ कि होइन। यदि घट्दै गर्दा यो प्यारालललाई ब्रेक रेस्पेक्ट गर्छ भने पनि 500 भन्दा माथि नै सस्टेन गर्छ, त्योभन्दा बिलो आउँछ भने स्टप लस गर्नुपर्ने हुन्छ। त्यही अनुसार रणनीति बनाउनुहोस्। टार्गेट यदि खोज्नुहुन्छ भने त अब यसपछिको टार्गेट भनेको कम्तीमा पनि लगभग लगभग 600तिरको टार्गेट चाहिँ एचिभ हुन्छ कि जस्तो चाहिँ म देखेको छु है त सोनामा। एलइसी 194 बिलो आउँछ भने स्टप लस, त्योभन्दा माथि होल्ड। टार्गेटको कुराकानी गर्नुहुन्छ 240 भन्दा माथिको टार्गेट सेट नगर्नु होला, त्यति नै भने मैले है त। एलइसीमा एमडिबी 729को बाई छ, Lower breakout some pull back र तपाईँले बाई गर्दै गर्दाखेरि चाहिँ यसको स्टप लसको पोइन्ट भनेको 682 बिलो स्टप लस हुन्छ। तपाईँले अलिकति माथिल्लो प्राइसमा गएर बाई गर्नुभएको छ, यो केही साइडवेज खेल्ने प्रयास गरेको छ मितेरी विकास ब्याङ्क होइन। तपाईँले एकुमुलेसन गर्ने हो भने तल्लोतिर एरियातिर आउँदै गर्दा एकुमुलेसन गर्न सक्नुहुन्छ, माथिल्लो प्राइसमा गएर बाई भनिनँ, अहिलेको प्राइसमा पनि बाई भनिनँ। र रिटेस्ट हुन आउँदै गर्दाखेरि 680तिर गो फर बाई, 680को प्राइसलाई हेर्नु होला। अब 729को भन्नुहुन्छ, 729 भनेको माथिल्लो प्राइस हो। ल यो एरियातिर बाई गर्नुभएको छ, ब्रेकआउट पनि भएको छैन, केही छैन, यो एरियामा बाई गर्नुभएको रहेछ। यो एरियाबाट तपाईँले बिक्री गरेर पनि यो एरियामा एकुमुलेसन नहुन सक्छ। तपाईँको टार्गेट आफूले खरिद गरेको प्राइसतिरै पुग्छ भने पनि एकपटक निस्किनु होला। सिएलआईको बाई गर्दा के होला? सिएलआई अहिलेको प्राइसमा go for buy, stop loss पनि नजिकै बोकेर हेर्नु होला। 720को 24को एरियामा छ, 718 बिलो आउँछ अथवा 715 बिलो आउँछ भने स्टप लसको लागि हेर्नु होला है त। किन भन्दा यो एरिया पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट लिइरहेको छ, यसलाई ब्रेकआउट गरिसके पछाडि र जहाँबाट सपोर्ट लिएको छ त्यो स्ट्रङ सपोर्ट छ, त्यो सपोर्टलाई ब्रेक गर्छ भने तपाईँले स्टप लसलाई हेर्न सक्नुहुन्छ। अहिलेको प्राइसमा बाई गर्नुहुन्छ भने पनि लगभग लगभग 715 बिलो स्टप लस। सेम प्राइसमा बाईको लागि जानुहुन्छ भने पनि इन्सुरेन्समा राम्रै उछाल आउनेवाला छ होइन। यो कम्पनीको एउटा राम्रो बम्फर घोषणा नै छ, यसको डिभिडेन्ट बोनस सेयर यसले चाहिँ गरेको छ घोषणा। एनआरआइसी कतिसम्म पुग्ला? एनआरआइसी मैले भने नि यहाँले 1500को टार्गेट बोक्नुहोस् है त एनआरआइसीमा। CHL hold or sell? CHL त कहाँ सेल गर्नु, यो त अहिले होल्ड, स्ट्रङली होल्ड गर्नुहोस्। माथिल्लो प्राइसमा छ, जबसम्म 512 बिलो आउँदैन तबसम्म म सेल चाहिँ भनिनँ, होल्ड नै गर्नुहोस्। लगभग लगभग तपाईँको यो कम्पनी 600सम्मको टार्गेट चाहिँ सेट गर्नु होला है त। 600तिरबाटै फर्केको छ भने पछाडि यो कम्पनी अलिकति माथि जाने सम्भावना छ। स्टप लसको पोइन्ट भने तपाईँले 500 बिलो स्टप लस हुन्छ। आजका कमेन्टहरू लगभग लगभग यति नै थिए, आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।